दुर्गाजी स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते।
आज राति 12 बजेदेखि नेपालमा सामाजिक सञ्जाल खास गरी फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम लगायत नचल्ने भएका छन्। सरकारले त्यो निर्णय गरेको छ। नागरिकमा ओहो बर्बाद हुने भयो, विदेश भएको छोराको मुख पनि हेर्न नपाइने भयो, परदेश गएकी छोरीलाई पनि फेसबुकमा हेर्न नपाइने भयो भन्ने खालको चिन्ता छ भने सरकारले अब कम्तीमा हाम्रो विरोध नहुने भयो भनेर अलिकति ढुक्कको अवस्था पनि होला। यसलाई दुर्गा प्रसाईले कसरी हेरेका होलान् भन्ने कुरा आम मान्छेको चासोको विषय छ। यहाँले यसलाई कसरी लिनुभएको छ?
होइन, अब यो 34-35 वर्षदेखि शासन चलाउने शासकहरूलाई त यो स्वाभाविक हो, किनभने उनीहरूको विरोध भयो नि त ज्यादा। सोसियल मिडियामा ज्यादा विरोध भएका कारणले त्यो एउटा पक्ष त्यो छँदैछ। अर्को कुरा के हो भनेदेखि अब एमालेको महाअधिवेशन आउँदैछ,
हजुर, विधानमा अधिवेशन।
विधान महाअधिवेशन आउँदैछ।
हजुर
त्यसले गर्दाखेरि विद्या भण्डारीको क्रेज बढेर गएको कारणले गर्दाखेरि त्यसलाई कसरी ढाकछोप गर्न सकिन्छ भन्ने एउटा भयो।
हजुर
अर्को अब हाम्रो रवि लामिछानेजीको सोसियल मिडियाले पुरै ढाकेको छ, त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने हो, होइन?
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भयो भनेदेखि हत्केलाले सूर्य रोक्न खोज्दाखेरि नि आफ्नै अनुहार छेकिन्छ नि त, हत्केलाले त सूर्य छेकिँदैन नि त।
हजुर
त्यसले गर्दाखेरि अहिले 21औँ शताब्दीमा आएर सरकारले जुन संसारले पाएको सुविधा, संसारले पाएको सुविधा हो नि त, यो त एउटा व्यक्तिले पाएको सुविधा होइन नि त।
पक्कै पक्कै
यो त कुनै राजनीतिको कसैलाई कमाउने सरकारको कुरो होइन नि।
होइन,
संसारले पाएको सुविधाबाट आफूले त सुविधा दिन नसक्नु, अरूले दिएको सुविधा नेपाली नागरिकहरूले लिनुमा चाहिँ राज्यले वञ्चित गर्नु त्यो चाहिँ राम्रो कुरा होइन, एउटा कुरा। अर्को कुरो फेरि सोसियल मिडियामा यति विकृति बढेको छ नि, फेरि सोसियल मिडिया भन्दैमा, सोसियल साइट भन्दैमा कस्तो छ भने जे पाए त्यहीहरू देखाउने, श्रीमान र श्रीमती घरमा टाढा टाढा भए जस्तो हुने, बोलचालै बन्द, छोराछोरीहरू सबै सोसियल मिडियामै लागेर विकृति पनि फैलिएको छ। यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरो सोच्नुपर्ने हो, होइन? त्यसले गर्दाखेरि सरकारले चाहिँ यो सबै कुरालाई बुझेर, हुन सरकार बुझ्ने खालको छैन, आफूले नियमन गर्नु पर्थ्यो, बन्द चाहिँ गर्नु हुँदैन थियो, होइन?
नियमन गर्नु पर्थ्यो, बन्द चाहिँ नगर्नु पर्थ्यो भन्ने हो।
त्यसले गर्दाखेरि
सरकारले के भनेको छ भने सामाजिक सञ्जाल जसले निर्माण गर्यो, जसले सञ्चालन गरिरहेको छ, तिमीहरू नेपालमा आएर दर्ता गर, हाम्रो पनि देश हो, यो राष्ट्र हो, हाम्रो देशलाई तिमीहरूले किन नटेरेको, पहिला आएर दर्ता गर अनि बल्ल तिम्रो चल्न दिन्छु भनेको छ। यसलाई कसरी लिनुभएको छ?
होइन, सोसियल मिडिया जसले चलाउँछ उहाँहरूले आएर दर्ता गर्नु राम्रो कुरा हो, होइन?
हजुर,
तर यिनीहरूले झ्याप्पै बन्द गरिहाल्नु चाहिँ त्यो नराम्रो कुरा हो।
नागरिकको स्वतन्त्रता कुण्ठित हुने भयो।
माथि होइन, यहाँ त यस्तो छ नि त, एउटा व्यक्तिलाई बन्द गरे जस्तो होइन नि त, अस्ति दुर्गा प्रसादलाई लगेर जेल हाले जस्तो होइन नि त। यहाँ त संसारभरि छरिएर रहेका नेपाली, अब तपाईँले एउटा कुरो विश्वभरिबाट आउने पर्यटक कसरी आउँछ त यहाँ?
हामीले हाम्रा कुरा देखाउन पनि त युट्युब, फेसबुक थियो।
युट्युब फेसबुकबाट पर्यटकहरूले हेर्दै थियो, अनि विश्वभरिबाट जस्तो आउने पर्यटकहरूले पनि नि तपाईँको यही सोसियल मिडियाबाट आफ्ना छोराछोरी, आफ्ना परिवार, आफ्ना आफन्तहरूसँग कुरा गर्थे नि त।
हाम्रा परदेशीका दाजुभाइले नेपालमा आमाहरूसँग कुरा गर्थे।
हाम्रा परदेशीकाले जसरी कुरा गर्थे, विश्वबाट आउनेले पनि त कुरा गर्थे नि त। त्यसले गर्दाखेरि यो सबैलाई सबै थोक आवश्यकता छ, यो बन्द गर्नु राम्रो कुरा होइन, सरकारले खोलोस् भन्छु। र अब विद्या भण्डारी र रवि लामिछाने बालेनहरूसँग डराएर होइन, मेरो अहिले किन नाम लिने होइन,
त्यो दुर्गा प्रसाई पनि भनौँ न, दुर्गा प्रसाई आज सामाजिक सञ्जालमा सर्वत्र खोजिने पात्र हुनुहुन्छ, आम नागरिकले हेर्ने पात्र हुनुहुन्छ।
ठिक छ, मेरो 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 भन्दा पनि
तपाईँको घरमा आउनुभएको एकजना बुढी आमाले प्रत्येक दिन साँझमा पहिला पहिला महाभारत सुनेर, भगवानका भजन सुनेर सुत्थेँ, आजकल तपाईँको भाषण सुनेर सुत्छु र ढुक्कले निदाउँछु भनेर भन्नुभएको मैले देखेको छु। त्यस्ता आमाहरू त तपाईँको कुरा सुन्ने हुनुहुन्छ।
होइन, मसँग भन्दा पनि अहिले मेरो कुरा भन्दा पनि अहिले जो बढी सोसियल मिडियाबाट चाहिँ नि लडाइँ लडिरहेछन् नि साथीहरू, म त लडाइँ लडेको छैन नि त सोसियल मिडियाबाट।
हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँहरूसँग राज्यले राम्रो काम गरेको थियो भने कसैसँग डराउनै पर्दैन थियो। 35 वर्षसम्म उनीहरूले राम्रो काम गरेनन् र अहिले नराम्रा कामहरू चाहिँ बाहिर ल्याइसकेपछि ढाकछोप गर्ने जुन काम भएको छ नि, त्यो ढाकछोप गर्ने काम राम्रो होइन। त्यसैले सोसियल मिडिया खुल्नुपर्छ र त्यसलाई नियमन गरेर चलाउँदा राम्रो हो। नमस्ते।
हस् हस्, धन्यवाद दुर्गा। सरकारले आज मध्यराति 12 बजेदेखि लागू हुने गरी नेपालमा सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द गर्ने गरी दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेको छ र दूरसञ्चार प्राधिकरणले त्यो सरकारले निर्णय गरेको छ र दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई ती सामाजिक सञ्जालहरू बन्द गर्नु भनेर निर्देशन दिएका छन्। यस विषयमा थुप्रैले आफ्ना आफ्ना धारणाहरू दिइरहेका छन्। कसैले नेपालमा दर्ता हुनुपर्थ्यो, सार्वभौम राष्ट्रलाई हेपेर सानो देश भनेर नेपालमा दर्ता नगरेका हुन्, यो विषय ठिक छ भनेर भनिरहेका छन् भने केही ठुलै दिग्गज नेताहरूले अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुश हो, नागरिकले कुन सामाजिक सञ्जाल चलाउने कुन सामाजिक सञ्जाल नचलाउने भनेर राज्यले कन्ट्रोल गर्ने होइन भन्ने सन्दर्भका कुराहरू पनि आइरहेका छन्। हामीसँग राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता समेत रहनुभएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माधव कल्पित हुनुहुन्छ। माधव सर, स्वागत छ। यो सामाजिक सञ्जाल बन्द गर्ने विषयलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद, नमस्कार। यो नेपाल र नेपालीको लागि एकदमै संवेदनशील विषयवस्तु हो। हामी हिजो तपाईको आभा घरबाट एउटा चाहिँ CDMA telephone हुँदै गाउँ गाउँमा चाहिँ ल्यान्ड फोनको माध्यमबाट आज प्रत्येक नेपालीको हात हातमा विश्वमा के भइरहेको छ, पृथ्वीको एउटा कुनाबाट अर्को कुनामा के कस्ता गतिविधिहरू सञ्चालन भइरहेको छन् भन्ने सूचनामा पल पलमा अपडेट भइरहेको सामाजिक सञ्जाललाई एकाएक बन्द हुनु सबै नेपालीको आस्था, विचार र एउटा सूचना सञ्चारप्रति चाहिँ ठुलो आघात पुगेको छ। यो भनेको एकातर्फबाट हेर्दा जसले यो सामाजिक सञ्जालहरू चलाइरहेको छ, विस्तार गरेर नेपालमा चाहिँ जहिलेबाट सुरुवात भयो त्यसै दिन दर्ता हुनुपर्थ्यो र आज नेपालले आफ्नो स्वाधीनता, सार्वभौम सत्तालाई आफ्नो चाहिँ स्वाधीनतालाई अगाडि बढाएर दर्ता गर्नुपर्छ भन्दा जुन युएसएले अमेरिकाबाट यो दर्ता भएको छैन, यो हाम्रो राष्ट्रप्रतिको अपहेलना हो। देश ठुलो वा सानो होस्, ऊ अमेरिका र नेपाल भूगोलमा ठुलो सानो होला तर स्वाधीनतामा विश्व मानचित्रमा नेपाल पनि एउटा अस्तित्वको स्वाभिमानको अगाडि स्वतन्त्र भएर उभिएको चाहिँ एउटा राष्ट्र हो। यहाँभित्रका नागरिक र तपाईँको अमेरिकाका नागरिकमा कुनै फरक छैन होला, हाम्रो वर्णमा फरक होला, रूपमा फरक होला, तर मानवले मानवलाई सम्मान गर्न सिक्नुपर्छ। अमेरिकाले आएर जसरी पनि यो दर्ता गर्नु पर्थ्यो, यो दर्ता नहुनु आफैमा खेदपूर्ण छ र यसमा हाम्रो सरकारको पनि गल्ती छ। यो मन्त्री स्तरीय निर्णयले होइन, यो यहाँसम्म आउनुपर्ने विषयवस्तु होइन, यो सचिव स्तरीय निर्णयले योभन्दा अगाडि नै यो प्रक्रियालाई टुङ्ग्याइसक्नु पर्थ्यो। आज नेपालीले सरकारप्रति प्रश्न गर्ने, यहाँका राजनीतिक दलहरूप्रति प्रश्न गर्नुपर्ने बेला आएको छ। एउटा सामाजिक सञ्जाल दर्ता गराउन, प्रक्रिया पुरा गराउन दबाब दिन नसक्ने सरकारले, यहाँका राजनीतिक दलहरूले हामीले गुमाउँदै गरेका लिपुलेख, लिपियाधुरा, कालापानी लगायतका सीमा विवादलाई टुङ्ग्याउन सक्छन्? आज नेपालीले गम्भीर भएर सोच्नु परेको छ।
भन्नेहरूले के पनि भनिरहेका छन् भने सामाजिक सञ्जाल खास गरी नयाँ राजनीतिक दलहरूले एकदमै धेरै उपयोग गरे, उनीहरूको पक्षमा जनमत सिर्जना भयो। तसर्थ यी पुराना दल खास गरी कङ्ग्रेस, एमाले जस्ता ठुला दलहरू अत्तालिएर हाम्रो अस्तित्व नामित हुन सक्छ सामाजिक सञ्जालकै कारणले भनेर बन्द गर्न खोजे भन्ने छ। यसमा के छ?
त्यो पनि एउटा विषयवस्तु हुन सक्छ, किनभने आज राजनैतिक दलहरू चाहिँ तपाईको चरम भ्रष्टाचारमा फसेका छन्, बेथितिमा फसेका छन्। कोही चाहिँ तपाईको सुन तस्करी काण्डमा, कोही कमोडिया काण्डमा, कोही बलात्कारको केसमा, कोही चाहिँ सहकारी ठगीको केसमा, केसै केसमा यो राज्यका बागडोर सम्हालेका राजनीतिक दल र सरकार नै एउटा वितण्डामा फसेको र अहिलेको क्रान्ति भनेको तपाईको चेतनाको क्रान्ति भएको हुनाले हर जनतामा, हर आफ्ना नागरिकमा, हर पार्टीका कार्यकर्तामा चाहिँ सामाजिक सञ्जाल मार्फत भएका सम्पूर्ण गतिविधिहरूलाई जस्ताको तस्तै छर्लङ्ग पार्दैकोले गर्दा त्यो सूचना सञ्चारमाथि अङ्कुश लगाएर आफूले गरेका करतुतहरूलाई छोप्नको लागि, लुकाउनको लागि पनि राज्यले यो रणनीति खेलेको हुन सक्छ। तर यो राज्यको कायरता हो, आफ्ना जनतालाई सूचना सञ्चारबाट चाहिँ वञ्चित गराउनु, एउटा सामान्य सूचना सञ्चारको माध्यमलाई पनि अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कस्तो रहेछ, अहिलेका राजनीतिक दलहरूले, अहिलेको सरकारले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कसरी चिनाएको रहेछ भन्ने कुरो नेपाली जनताले यसबाट छर्लङ्ग बुझेका छन् र यी दलहरूबाट, यी पार्टीहरूबाट अब देशको निकास आउँदैन। एउटा सामाजिक सञ्जाल जस्तो व्यवस्था सानोभन्दा सानो कुरालाई सुसूचित गर्न नसक्ने राष्ट्रले नेपाली जनताको भाग्य र भविष्य, नेपालको भूगोललाई तपाईको संरक्षण गर्ने कुनै पनि आधारहरू देखिँदैन।
तसर्थ यसमाथि सबैभन्दा पहिले त भाइ फुटे गवार लोटे।
अब सरकारको आलोचना नहुने भयो, ढुक्क भयो सरकारलाई।
सरकारको आलोचना अब त्यो के हुन्छ भने अपराध तपाईँ थुन्सेले छोपुन्जेल मात्रै छोपिन्छ, जुन दिन तपाईँ डोकाले छोप्नुहुन्छ नि अपराध बढ्दै बढ्दै गएर त्यस दिन प्वाल प्वालबाट देखिन्छ। त्यसले गर्दा अपराध छोपेर छोपिँदैन। र सरकारलाई म खबरदारी गर्छौँ, हामी सम्पूर्ण नागरिकको तर्फबाट खबरदारी गर्छौँ, यो चाँडोभन्दा चाँडो फेसबुक खोलिनुपर्छ। सामाजिक सञ्जाल नागरिकको नैतिक अधिकार हो, मौलिक अधिकार हो। सूचना संचारबाट नागरिकलाई वञ्चित गराउनु भनेको ढुङ्गे युगतिर लैजानु हो। यति पनि एउटा विदेशी परराष्ट्र नीति बनाउन नसक्ने, परराष्ट्र सम्बन्ध बनाउन नसक्ने सरकारले सरकारमा बस्न लायक छैन। फेसबुक बन्दसँगै सरकारले राजीनामा दियोस्, हामी आम नागरिकको तर्फबाट यही आग्रह र आह्वान गर्न चाहन्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।